भीमले एकाएक आएर माफी माग्दैछन् भूपेन्द्रसँग। हो दर्शकबिन, भूपेन्द्रसँग भीमले माफी माग्नुको कारण के त भन्ने कुरो कसैलाई पनि थाहा छैन, मात्र भुन्टीलाई मात्रै थाहा छ। र भूपेन्द्रले माफी माग्ने बेलामा भूपेन्द्रको बहिनीले हेराहेरी भएका छन्, मेरो दाइले किन यसरी माफी माग्दैछ, घरबाट पुलिस लिन जान्छु भनेर हिँडेको मान्छे एकाएक आएर माफी माग्दैछ भनेर छक्क परेका छन्। उता भने भूपेन्द्रको बाउआमा एकाएक टोलाउँदै बसिरहेका छन्, मेरो कुरो नबुझ्ने भई यो बुढीले भन्दै र भूपेन्द्रको आमाले पनि यो बुढोले मेरो कुरो नबुझ्ने भयो भन्दै म यहीँबाट लडेर मर्छु भनेर सिँढीबाट हाम फालेका हुन्छन्। त्यतिकैमा गएर भूपेन्द्रको बाउले उठाएका हुन्छन् र त्यसै बेलामा भनेका हुन्छन्, तँलाई दुःख पर्दा म र मलाई दुःख पर्दा तँ काम लाग्ने हो बुढी, छोराछोरी भनेको त त्यस्तै हो, खै तँलाई कोही उठाउन आए त बचाउन आए भनेर भनेका हुन्छन्। त्यत्तिकै भनेर भूपेन्द्रको बाउ उतातर्फ लागेका हुन्छन् र भूपेन्द्रको आमा पनि अब म सुध्रिनुपर्छ, बुढोले सही भन्यो भन्दै आफ्नो बुढालाई बोलाएका हुन्छन्। उता भने टोकलेले आफ्नो ससुराबालाई विवाह गरिदिने भनेर एउटा फुटपाथमा बसेको आइमाईसँग कुरा गरेका हुन्छन्। हो दर्शकबिन, जब भीमले माफी मागिसकेपछि हजुर मेरो भगवान हो दाई, हजुर मेरो गल्ती भयो, अब म यस्तो गर्दैन भन्दै माफी मागेको देखेर भूपेन्द्र पनि आफै अचम्म परेका हुन्छन्। होइन, एकाएक यसमा कहाँबाट परिवर्तन आयो भन्दै एकदमै छक्क परेका हुन्छन्। र भुन्टीले चाहिँ मनमा नै सोचेका हुन्छन् कि मैले लगाएको आइडियाले चाहिँ काम गर्दैछ भनेर सोचेका हुन्छन्। यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब के हुन्छ त, के भूपेन्द्रले साँच्चीकै नै आफ्नो भाइलाई माफी दिन्छन् त? हो दर्शकबिन, पक्कै पनि आफ्नो भाइलाई माफी दिनेछन्। यत्तिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ भन्ने छोटो भिडियो फेरि पनि लिएर आउँछु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते,